परमेश्वरको जीवित वचनमा यहाँ आज पटुन्चोटी चर्च भवनमा आउनुभएको तपाईँहरूलाई पनि स्वागत गर्दै परमेश्वरको जीवित वचनमा स्वागत गर्दछु। आउनुहोस्, तपाईँले रोमीको पत्रीलाई खोल्नुहोस् त, 12 अध्याय खोलिराख्नुहोस्, 12 अध्यायको 17लाई खोलिराख्नुहोस्। हामी प्रार्थना गरौँ, त्यसो भए तपाईँ पढ्नेछौँ। सर्वशक्तिमान पिता, पुत्र, पवित्र आत्मा, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिँदै प्रभु तपाईँको वचन बोल्नको निम्ति म यहाँनिर उभिएको छु। म त उभिने मात्र हो, बोल्ने तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ छोराछोरीसँग कस्तो प्रकारले तपाईँको वचन बोल्नुहुन्छ, कुन प्रकार तपाईँले बुझाउनुहुन्छ प्रभु, तपाईँले बुझाउनुहोस्। अनि प्रभु म आफै पनि प्रभु वचनद्वारा आशिष बन्न सकौँ प्रभु। धन्यवाद छ। एकचोटि यसभित्र बसिआएका हामी सबैलाई तपाईँको रगतमा बाँध्दछु अनि पवित्र आत्मा बुझ्ने हृदय तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्छु प्रभु। साँच्ची नै प्रभु शब्द अनेक छ प्रभु, तर कुन शब्दले चाहिँ प्रभु हामी आशिषित हुन्छौँ त्यही शब्द प्रभु मद्वारा तपाईँ बोल्नुहोस् भन्ने प्रार्थना गर्छु। धन्यवाद प्रभु, महिमा तपाईँलाई दिँदै बिन्ती हाम्रो मागेर प्रभु येशू ख्रीष्टको नाममा। वचनको विषय चाहिँ छ यहाँ अलिकति लेख्नु पर्नु, सबैले पढ्नु त, जुन कुरा छ
कुरा आदरणीय छ त्यही कुरामा लागिरहो।
जुन कुरो आदरणीय छ त्यो कुरामा लागिरह भनेर वचनले भनेको छ। खण्डलाई पढ्छु ल, रोमीको 12:17 यसरी लेखेको छ है, सबैको लागि म पढ्छु ल। कसैलाई खराबीको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। त्यही वचन हो यहाँ लेखेकै, जुन कुरो आदरणीय छ यहाँ त्यसमा ध्यान देऊ भनेर भनेको छ। तर अनि आदरणीय भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने चाहिँ राम्रो, दामी, होइन, एकदमै राम्रो कुरालाई चाहिँ हामी आदरणीय, एकदमै सम्मानीय, आदरणीय, माननीय इत्यादि इत्यादि शब्दहरू छ नेपालीमा। र तीमध्ये आदरणीय भनेको चाहिँ एकदमै के हो, विशेष, एकदमै राम्रो हो, दामी कुरा हो। अनि त्यो कुरामा चाहिँ हामी लागि पर्नुपर्छ। अब आदरणीय कुरा चाहिँ के हो त? आदरणीय भनेको आदरणीय कुरा चाहिँ के हो त? कसैलाई गाली गर्नु आदरणीय हो? होइन। कसैलाई सराप्नु आदरणीय हो? होइन। कसैलाई नराम्रो प्रकारले भनिदिनु मन दुख्ने पाराले आदरणीय हो? आदरणीय होइन। तर आदरणीय भनिसकेपछि चाहिँ बोल्ने शब्दहरू क्या हो, त्यो पनि हाम्रो आदरणीय हुनुपर्छ। काम त एउटा आदरणीय छैछ होइन, आदरको काम हुन्छ नि एउटा क्या। अब काम सबै आदरकै हुन्छ है, यो पनि होइन कि अब अनादरको काम हुन्छ भनेको होइन, तर कतिवटा अनादरको काम पनि हुन्छ। जस्तो मानिलिनुहोस् पोइजन क्या हो, जहर, त्यो बेच्नु, त्यो पनि बिक्री गर्छ नि, जहर पनि बिक्री गर्छ, त्यो आदरणीय काम हो कि होइन मलाई थाहा छैन, तपाईँले आफ्नै विचार गर्नुहोस्। तर कतिवटा कामहरू छ जो काम आदरणीय छैन, तर कतिवटा कामहरू छ संसारको लागि आदरणीय छ। तर त्योभन्दा पनि अझै आदरणीयको काम यहाँ बाइबलले हामीलाई भन्न चाहेको काम चाहिँ के भन्दा चाहिँ आदरणीय काम अथवा आदरणीय कुरालाई हामीले अप्नाउनु भनेर बाइबलले भनेको कुरा चाहिँ के भन्छ, परमेश्वरको काम। अब परमेश्वरको काम के हो त भनेर भनिबस्यो भने अब थुप्रै यसमा थुप्रै कुराहरू जान्छ, भन्नु जान्छ। तर म तपाईँहरूलाई सिधासिधी अलिकति छोटकरीमा तपाईँहरूलाई भन्दै गर्दाखेरि चाहिँ नि, हिजो अस्ति चर्च सफा गर्नको लागि हाम्रो युथहरू, हाम्रो भाइ बहिनी, हाम्रो आमाहरू आउनुभयो। त्यो परमेश्वरको काम हो क्या, त्यो अति नै आदरणीय काम हो। तपाईँले चर्चभित्रको एउटा पर्दा नै धुनुहुन्छ, चर्चमा झाडु लाउनुहुन्छ, तपाईँले गएर उयो सडकमा झाडु लाउनु र चर्चभित्र झाडु लाउनु बहुतै फरक पर्छ। र त्यो रोडमा झाडु लाउनु नराम्रो हो भनेको होइन मैले, त्यो पनि राम्रो काम हो। अरे रोड सफा हुन्छ, राम्रो काम हो त्यो पनि।
तर त्योभन्दा बेस्ट यहाँनिर तपाईँले चर्चमा आएर झाडु लाउनुहुन्छ, त्यो एउटा आदरको काम तपाईँले गर्दै हुनुहुन्छ क्या। परमेश्वरको काम गर्नु र बाहिरको काम गर्नुहोस् अनि दुईजनालाई तुलना गर्नुहोस्, कुन चाहिँ काम गर्दा चाहिँ तपाईँलाई भित्रबाट आनन्दित हुन्छ क्या। आज अलिकति विषयहरू यस्तै छ, म तपाईँहरूलाई भन्न चाहेको होइन। अनि हामीले गर्नुपर्ने काम सक्दोभर केही समय अगाडिको कुराहरू, ती समय र अहिलेको समयलाई मैले तुलना गर्दै गर्दाखेरि यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरि म धेरै भिन्नता पाउँछु क्या। केही समय अगाडि प्रभु काम गर्ने व्यक्तिहरू लगभग थियो क्या। म पनि प्रभु काम गर्छु, म पनि प्रभु काम गर्छु, धेरै व्यक्तिहरू निक्लिन्थ्यो क्या। अहिले प्रभु काम गर्ने नि निक्लिँदैन। कसैलाई प्रभु काम, हाम्रो युवाहरू थुप्रै छ, तपाईँहरू जानुहोस् ट्रेनिङ गर्नु, प्रभु काम गर्नु भनेर तपाईँहरूलाई भन्यो भनेदेखि इन्ट्रेस्ट नै छैन क्या, जाँदिनँ भन्नुहुन्छ। तर केही समय अगाडि थियो, त्यति बेला थुप्रै युवाहरू यस्तो क्या, म प्रभु काम गर्नु जान्छु, म प्रभु काम गर्छु भनेर भन्थ्यो क्या। अब भन्नु मतलब भिन्नता हेर्नु त अब समय बदलिएको छ क्या। प्रेम त गर्छौँ हामी क्या, तर प्रेम गर्ने हाम्रो के हो त्यो नेचर भन्नु चाहिँ स्वभावहरू चाहिँ बदलेको छ क्या। गर्दैन भने हामी गर्छौँ, तर त्यो प्रकारले हामी गर्दैनौँ। प्रभु काम गर्छौँ हामी इनामै पाउँछौँ भनेर मैले यहाँबाट भन्छु कतिचोटि होइन, प्रभु काम गर्ने इनाम पाउँछौँ भनेर मैले तपाईँहरूलाई भन्छु। विश्वास त गर्नुहुन्छ क्या, गर्दैन होइन, के गर्नु त हुन्छ, तर एच छोडिदियो त्यो इनामलाई, यताकै इनाम ठिक छ। यो विषय अलिक जटिल छ है, अलिक तपाईँहरूलाई सुन्दै गर्दा नमजा लाग्दै होला, तर अहिलेको स्थिति परिस्थितिहरू त्यस्तै नै भएर गएको छ। दाउद र सोलोमन, दाउदको छोरा सोलोमन, दाउद पनि राजा, सोलोमन पनि राजा। दाउदलाई परमेश्वरले एउटा मित्रको रूपमा हेर्नुभयो क्या, र सोलोमनलाई एउटा बुद्धिमानको रूपमा हेर्नुभयो। अनि के भयो भनेदेखि चाहिँ नि, दाउदले परमेश्वरको मन्दिर बनाउनुको लागि कोसिस गर्यो क्या। धेरै नै काठपातहरू दाउदले थुपारे मन्दिरमा, जुन कुरो अब सिधा भाषामा भन्दा चर्च बनाउनुको लागि, परमेश्वरको चर्च बनाउनुको लागि उसले धेरै कोसिस गरे। तर परमेश्वरले दाउदलाई के भने, तैँले नबना, तैँले नबना, तेरो छोराले बनाउनेछ। सोलोमनले परमेश्वरको मन्दिर बनायो। त्यहाँ भिन्नता र फरक चाहिँ के छ भनेदेखि चाहिँ नि, दाउद चाहिँ लडाकु थियो क्या। ऊ धेरै लडाकु भएको कारणले गर्दामा, धेरै व्यक्तिहरूलाई उसले मारेको कारणले गर्दामा अब यो पनि एउटा, यहाँ पनि एउटा प्रश्नै झुन्डिन्छ। कसरी भनेदेखि चाहिँ नि, मान्छे मार्नु चाहिँ पाप हो कि के हो भन्ने कुरा पनि यहाँ पनि एउटा प्रश्नै झुन्डिन्छ। त्यही कारणले गर्दा परमेश्वरले भन्यो, तेरो हात चाहिँ त्यत्रो शुद्ध र पवित्र छैन, त्यही कारणले गर्दामा तैँले होइन, तेरो छोरा सोलोमनले परमेश्वरको मन्दिर अथवा मेरो मन्दिर बनाउनेछ। अनि त्यहाँनिर चाहिँ मैले तपाईँलाई भन्न चाहेको चाहिँ के भने, आदर र अनादरको कुरा नि क्या, राम्रो र नराम्रो कुरा चाहिँ मैले भन्न चाहेको। परमेश्वरलाई ठिक लागेन क्या। राजा दाउदले परमेश्वरको मन्दिर बनाउनुको लागि चाहिँ परमेश्वरलाई ठिक लागेन, त्यही कारणले उसले परमेश्वरले राजा दाउदलाई उसको मन्दिर बनाउनु, उहाँको मन्दिर बनाउनु दिनु भएन। किनभनेदेखि चाहिँ ऊ धेरै लडाकु भएको कारणले गर्दामा उसको हात चाहिँ धेरै खुनले रङ्गिएको थियो भनौँ न सिधा भाषामा भन्दाखेरि। त्यही कारणले गर्दामा दाउदलाई मित्र त भन्नुभयो, तर उहाँको मन्दिरलाई बनाउन दिनुभयो। र त्यसको साटोमा सोलोमन राजालाई, बुझ्दै हुन्छ मैले भनेको, बुझ्नु भने सोलोमन राजालाई लडाइँ गरेर जितेको कुराहरू छैन क्या त्यहाँनिर। लडाइँ नगरेको पनि छैन, गरेको छ, तर त्यस्तो छैन क्या उसमा। र त्यही कारणले गर्दामा सोलोमन राजाले चाहिँ परमेश्वरको मन्दिर बनाउनु भयो। आदरको कुरा, राम्रो कुरा क्या। परमेश्वरले आफै चाहनुहुन्न क्या। उसले के भने मानिसले चाहिँ के भन्नु नराम्रो कुरा गरेको परमेश्वर चाहनुहुन्न क्या। सो अलिकति यहाँनिर एउटा कुरो म भनौँ है, तपाईँहरू सबैजना कतिजना त अब आफ्नै बिल्डिङ छ, अब हात उठाउनु लाउँदिनँ कसको बिल्डिङ छ भनेर होइन, कसको आफ्नै घर छ भनेर हात उठाउनु लाउँदिनँ, नउठाउनुहोस् है। र कतिजना किरायमा बस्नुहुन्छ त्यो पनि हात तपाईँलाई उठाउनु लाउँदिनँ। किराय घरमा बस्ने र बिल्डिङ घरमा बस्नेको विषयमा नि अलिकति म भन्न चाहेको, यो आदर र अनादरको कुरा भनेर चाहिँ म तपाईँहरूलाई अलिकति बुझाउन चाहेको। योभन्दा अगाडि पनि मैले भनेको जस्तो लाग्छ। आदरको कुरा के हो? बाइबलले हामीलाई के सिकाउँछ भनेदेखि नि, जसले तँलाई नराम्रो गर्छ त्यसको निम्ति आशिष बोलिदिए, प्रार्थना गरिदिए, त्यो चाहिँ आदरको कुरा हो। बाइबलले हामीलाई यो कुरा सिकाउँछ, प्रार्थना गरिदिए उसको निम्ति, परमेश्वरमा प्रार्थना गरिदिए भनेर भन्छ। तर हामी कतिजना व्यक्तिहरू छौँ, त्यो व्यक्तिको निम्ति प्रार्थना नगरेर सराप्छौँ क्या। बाइबल पढ्दै थिएँ म अस्ति, यो 12 अध्याय, रोमीको 12 अध्यायलाई पढ्दै जाँदाखेरि त्यहाँनिर एउटा के पाएँ भनेदेखि चाहिँ नि, खराबीको बदला, यहीँ चाहिँ अहिले पढौँ ल, खराबीको बदला नले, तैँले बदला नले भनेर चाहिँ ठिक्कै खण्डै त्यही पढ्दै थिएँ कि। सुन्नुहोस् है, मलाई हेर्नुहोस् ल, चाखलाग्दो घटना छ, मेरो आफ्नै घटना। अनि पढ्दै थिएँ बाइबल पढ्दै थिएँ। बाइबल पढ्दै जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ मच्छर गयो क्या, मच्छर तल दोकानमा बसिरहेको थिएँ, मच्छर यत्रो मच्छर गयो, सट्ट गरेर भुँडीमा बसेको, मेरोबाट ट्याप्प हेरेर मारिदिएँ। तर त्यहाँ कुन चाहिँ खण्ड पढ्दै थिएँ भनेदेखि नि यहाँ यसो भनेको छ, यहाँ यसो यहाँ भनेको छ नि, प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनकि लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ। शत्रुलाई प्रेम गर पनि भनेको छ, शत्रुलाई प्रेम गर, बदला लिने काम मेरो हो परमेश्वरले भन्नुभएको छ। तर हामी आफै चाहिँ छिटो बदला लिइहाल्छौँ क्या। एउटा गालामा हेर्कायो भने अर्को गाला पनि थापिदिए। मत्तीको पुस्तक 5 लेखेको छ, त्यहाँनिर लेखेको छ है, ठिक्कै ठ्याक्कै मैले भुलेँ। एउटा गालामा हेर्नु त अर्को गालामा पनि थापिदिए भनेको छ। अहिलेको विश्वासीहरूले थाप्छ? तपाईँहरू थाप्नुहुन्छ? हात उठाउनुहोस् त, तर सोचेर सम्झेर हात उठाउनुहोस् है, म आएर लगाउँछु तपाईँलाई एक थप्पड। आदरणीय त्यो राम्रो काम, राम्रो कुरा प्रभु येशू ख्रीष्टले सिकाउनु भएको क्या हो। प्रभु येशू ख्रीष्टले भन्नु, व्यवस्थालाई म रद्द गर्न आएको होइन, व्यवस्थालाई पुरा गर्न आएको। तर व्यवस्थाले त भनेको छ एउटा आँखा फुटाउनेलाई उसको अर्को फुटाइदियो भनेर भनेको छ। तर प्रभुले त्यसो भन्नु भएन क्या। प्रभुले चाहिँ त्यसो नभनेर चाहिँ प्रभुले चाहिँ उनीहरूलाई क्षमा गरिदिनु भनेर व्यवस्थालाई पुरा गर्नुभयो क्या। बुझ्नुभयो त? त्यो चाहिँ राम्रो काम हो। तपाईँको आँखा कसैले फुटाइदियो भनेदेखि उसकोमा आँखा फुटाउनु भने त्यो त व्यवस्था त भयो, व्यवस्थाले लेखेको कुरा त भयो, तर पुरा भएन क्या त्यहाँनिर। तर प्रभुले चाहिँ भन्नुभयो त्यो उसको आँखा नफुटाऊ, तर उसलाई क्षमा गरिदियो। हामीलाई धेरै साह्रो पर्छ क्या क्षमा गर्नु, कसैलाई क्षमा दिनु साह्रो पर्छ। एउटा गालामा हिर्कायो भने अर्को गाला त थापै होला, अघि नै आउँछ अर्को गालामा उताबाट, होइन? यो कुरा मैले भन्न चाहेको बिल्डिङको कुरा गरेँ होइन। तपाईँले त्यो बिल्डिङको मालिकलाई सरापेको सरापेकै, त्यो बिल्डिङको मालिक एउटा तलादेखि अर्को तला बढाएको बढाएकै, तपाईँले उकालो हेरेर थुकेको थुकेकै, थुइया यो मालिक त्यस्तो त्यस्तो भनेको भनेकै ऊ आशिष पाएर ऊ गएको गएकै।
तपाईँ ओह्रालो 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 भुइँमै तपाईँ त धसिसकेको हुन्छ क्या। राम्रो काम गर्नुपर्छ क्या। हामीलाई सराप्नेलाई हामीले सराप्नु हुँदैन। बाइबलले हामीलाई यही सिकाउँछ क्या। प्रभु वचनले हामीलाई यही सिकाउँछ। आदरणीय कुराहरू यही कुराहरू हो, राम्रो कुरा चाहिँ यही हो। अरूको निम्ति भलाइ सोच्नुपर्छ, हृदयबाट भलाइ सोच्नुपर्छ। तर मलाई लाग्छ धेरै व्यक्तिहरू अरूको निम्ति भलाइ सोच्छ जस्तो लाग्दैन मलाई। हामी अरूको निम्ति भलाइ साह्रै सोच्छौँ जस्तो लाग्दैन। त्यही कारण थाहा गर्नुहोस् त, एक वर्ष अगाडि पनि तपाईँले त्यही सर्ट लगाएको छ, एक वर्षको बाद पनि त्यही सर्ट, 5 वर्ष अगाडि त्यही ज्याकेट छ, 5 वर्षको बाद पनि त्यही ज्याकेट छ। 5 वर्षसम्म अरूले चाहिँ 10वटा ज्याकेट फेरिसकेको हुन्छ, तपाईँ त्यहीँको त्यहीँ, हामी त्यहीँको त्यहीँ। धेरैचोटि अरूको उन्नतिमा हामी खुसी नभएको कारणले गर्दा क्या, अरूको उन्नतिमा हामी नरमाएको कारणले गर्दामा हाम्रो जीवनमा उन्नति हुनुमा अलिकति ढिलाएको छ क्या। हुनु त हुन्छ, त्यस्तो होइन कि प्रभुले तपाईँलाई छोडिदिनुहुन्छ, हामीलाई प्रभुले छोडिदिनुहुन्छ, त्यस्तो होइन। एउटा एक साइडमा त छँदैछ, एउटा साइड भत्कियो भने अर्को साइडमा प्रभुले हामीलाई बनाइरहेको हुन्छ। त्यो चाहिँ प्रभुको गुण हो क्या। किन हामी प्रभुलाई पाएको छौँ नि त, प्रभुलाई पाएका व्यक्तिहरू। तर अघि हामीले बाइबल पाठ गर्दै थियौँ, कोरिन्थीको मण्डलीले लेखेको क्रिस्टको मनको विषयमा लेखेको थियो नि। क्रिस्टको मन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ क्रिस्टको मन चाहिँ अरूलाई माया गर्ने, अरूलाई दया गर्ने क्रिस्टको मन थियो। अनि त्यो मन चाहिँ तपाईँ र ममा पनि हुनुपर्छ भनेको। स्वभावमा परिवर्तन हुनुपर्छ क्या। अब ठुलो कुरो होइन है, बिल्डिङ थपोस् जेसुकै होस् त्यो ठुलो कुरो होइन, मैले त्यस उदाहरण मात्रै भनेको। तर हामी आफैले आफूलाई विचार गरौँ, हेरौँ क्या। केही समय अगाडि हामी सँगै हिँडेको साथीहरूमा तपाईँ विचार गर्नुहोस्, ऊ कहाँ पुगिरहेको छ, आफू त्यहीँको त्यही होइन, आफू त्यहीँको त्यही। तर त्यसमा पनि प्रभुलाई धन्यवाद दिनु सिक्नुपर्छ। त्यो चाहिँ आदरको कुरा हो। समय आउँछ प्रभुले दिनुहुन्छ। तर थाहा गर्नुहोस् तपाईँ कस्तो हुनुहुन्छ भने मलाई थाहा छैन नि त, म कस्तो छु भनेर तपाईँलाई थाहा छैन, तपाईँले के सोच्दै हुनुहुन्छ, तपाईँको मनभित्र कस्तो छ भन्ने कुरो मलाई थाहा छैन, तर परमप्रभुलाई थाहा छ क्या। अनि तपाईँलाई पनि थाहा छ। आज तपाईँको जीवनमा के कारणले चाहिँ तपाईँ उन्नति भइरहेको छैन, रोकिरहेको छ। म मेरो छोरालाई भन्छु जिम गर्नु जा, बिहान पनि मैले कराउँदै थिएँ, तँ जा गइहाल जिम, भुँडी लागिसक्यो। अब 26-27 वर्षको उमेरमै प्यान्टै क्या एउटा राम्रो देख्दैन नि त। मैले राम्रो लु तपाईँहरू विचार गर्नुहोस् त, मैले उसको निम्ति राम्रो सोचेको कि नराम्रो सोचेको, के लाग्छ? राम्रो सोचेको नि त, किनभने मेरो छोरा हो, राम्रो होस्। सुत्नु पायो भनेदेखि अब 12-1 बजीसम्म सुतिबस्छ। सुँगुर थाहा छ तपाईँहरूलाई? सुँगुर मासु मिठो हुन्छ। सुँगुरको कामै एउटा हो, सुन्नुहोस्, सुँगुरको कामै एउटा हो। त्यो काम चाहिँ के हो भनेदेखि मिठो मिठो, अब त्यसलाई खाएको मिठो हुन्छ कि थाहा छैन, त्यसले खान्छ है, त्यसले मिठो मिठो खानु अनि सुत्नु, अरू काम छैन त्यसको। सुँगुरको खोर ठुलो बनाए बनाउँदैन क्या। सुँगुर चाहिँ जति सानो खोर त्यति राम्रो। ठुलो खोरमा चाहिँ खाएर यताउता घुम्छ, त्यसको जिउ लाग्दैन। सानो खोरमा चाहिँ खान्छ, तिनीहरू प्याक्लाक्क पल्टिन्छ, अनि खाएको चाहिँ जिउमा लागेको लागेकै लागेको लागेकै। अब हाततिर लाग्यो भने त राम्रो देख्छ नि, भुँडी लागेर त उता नै परिसकेका थिए, त्यही कारण जिम्जा भनेको। सुँगुरको त त्यसलाई त अब जति जिउ लाग्यो त्यति राम्रो नि त। खिरौटे भयो भने त त्यो फेरि लाँदैन, कसलाई पनि लाँदैन त्यो सुँगुर। तर त्यो पुष्टि राम्रो भयो भने चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ मासु धेरै हुन्छ, बिक्री गर्नु धेरै पैसा आउँछ, सो त्यो काममा आउँछ। तर धेरै व्यक्तिहरू, हामी धेरै मानिसहरू त्यस्तो हुन्छ क्या, बेलुका पनि खायो सुत्यो, बिहान पनि उठ्यो खायो सुत्यो, 12 दिन सुत्यो, काम गर्नु छैन। बिहान त कहिले घाम कस्तो हुन्छ कतिजना थाहा पनि छैन होला, मलाई जस्तो लाग्छ क्या बिहानको घाम हुन्छ नि चट्टै झुल। त्यो अहिले त अब के अरे फेसबुकतिर अब त्यो युट्युबतिर सबैतिर देखेको कारणले गर्दा, टिभीतिर देखेको कारणले गर्दा घाम चाहिँ यसरी झुल्किँदो रहेछ भनेर चाहिँ त्यो हेरेको, तर रियल नेचुरल आफ्नै आँखाले चाहिँ सायद थोरैले देख्दै होला, अहिले धेरैले देखेको जस्तो मलाई लाग्दैन क्या। किनभने चाहिँ बिहानभरि सुत्छ क्या, बिहानभरि सुतेको सुतेको पल्टेको पल्टेकै, राम्रो होइन क्या यो पनि। अलिकति मैले तपाईँ हाम्रो युवाहरूलाई भनिदिएको, अब तपाईँको जिउै लाग्दैन भने त तपाईँ सुतिबस्नुहोस्, केही छैन भन्नु त मलाई केही छैन। तर तपाईँको जिउ लाग्छ भनेदेखि चाहिँ बिहानै उठ्नुहोस्, जानुहोस्, जिम छ अहिले त, जिम गर्नु जानुहोस्, आफूले आफूलाई फिट राख्नुहोस्, अनि तपाईँ 100 वर्ष बाँच्नुहुन्छ। अस्ति कहाँ मैले हेर्दै थिएँ, हाम्रो शरीरमा चाहिँ 2 किलो चाहिँ किराहरू मात्रै हुन्छ अरे क्या, देख्दैन अरे, यहाँतिर कुदेको किरा यहाँ पर हुन्छ अरे क्या हाम्रो शरीरमा। हिजो नाप्दै थिएन, कोही 56 कोही 66 भन्छ नि, 2 किलो त किरा मात्रै छ अरे तपाईँको जिउमा, हाम्रो जिउमा, बाँकी मात्रै अरे हाम्रो मासु क्या। तर नअत्तालिनुहोस्, त्यो किराले खाँदैन हामीलाई, त्यो किरा चाहिँ हाम्रो निम्ति हुनैपर्छ अरे क्या। अब त्यो माइक्रोस्कोप लगाएर हेरेमा देख्छ, हाम्रो नाङ्गो आँखाले देख्दैनौँ। सो मैले भन्नु चाहेको चाहिँ नि, राम्रो कुरो, आदरणीय कुरोमा हामी लागि परौँ। बिहान उठ्नु पनि राम्रो कुरो हो, आफूले आफूलाई स्वस्थ राख्नु त्यो पनि राम्रो कुरो हो। गुड फर हेल्थ क्या हो, शरीरलाई हाम्रो परमेश्वरले दिनुभएको शरीर क्या हो, खाएर भक्कु खाएर सुतेर सुतेर सुँगुर जस्तो नमोटेको क्या हो, त्यो पनि राम्रो होइन। अनि मैले अघि भने बिल्डिङको कुरा गर्दै थिएँ होइन, तपाईँले थुकेको थुकेकै बिल्डिङमाथि 1 स्ल्याबदेखि 2 स्ल्याब, 3 स्ल्याब, 4 स्ल्याब बढेको बढेकै, तपाईँले उकालो लास्टमा गएर लास्टमा तपाईँको मुन्टो भाँचिन्छ। छ नि त्यस्तो व्यक्ति छैन। अब हेर्नुहोस् त, यहाँ यत्रो ठुलो बिल्डिङ यहीँ माथि बनाइदिएको छ। चर्चमा घाम पहिला ड्याममा लाग्थ्यो, अब अहिले घाम लाग्दैन, छेलिदिएको छ। अब मैले त्यहाँ निक्लेर उकालो त सराप्नु त भएन नि त, मैले जति सराप्छु नि त्यो बिल्डिङ त्यति बढेर जान्छ। अनि म चाहिँ ओह्रालो भरालो अझै उता यता सबतिर बनाउँछ होइन। तर मेरो काम, मेरो सोचाइ चाहिँ के छ भनेदेखि चाहिँ मेरो यो बिल्डिङ बनिँदै थियो, मैले उहाँसँग राम्रो छ, यो आज्ञा राम्रो हुन्छ, राम्रो हुनुहुन्छ होइन, उहाँसँग राम्रो बोलचाल छ। अनि मैले उहाँलाई सोध्दै थिएँ, यो बनाउनु भएको बिल्डिङ चाहिँ यो चाहिँ तपाईँ बस्ने कि किरायमा हो? म किरायमा, मेरो दुईवटा नानीहरू छ, एउटा माथि बनाएको छु, एउटालाई त्यो भइहाल्छ, अर्कोलाई यो छ, उनीलाई यो भइहाल्छ। अनि हामी बुढाबुढी छौँ। उहाँले त्यही भन्नुभयो क्या, म बाँचुन्जेलसम्म अब ठिकै छ, म मरेपछि यो जेसुकै होस् दुईजनाको लागि बनाइराखिदिएको छु भनेर उहाँले भन्नुभयो क्या। राम्रो कुरा नि, राम्रो कुरा होइन, उहाँले राम्रो सोचेर त उहाँले बनाएको नि त। तर म चाहिँ आरिसले जल्नु हुँदैन क्या, राम्रो कुरा होइन। तर मैले चाहिँ के सोचेँ, मैले चाहिँ के भनेको, मैले चाहिँ के भनेर चाहिँ प्रार्थना छ भनेदेखि चाहिँ नि, अब उहाँ आफू बस्नु होइन रहेछ, कमर्सियल उहाँ किरायमा दिने रहेछ। अनि मेरो प्रार्थना चाहिँ के छ भनेदेखि चाहिँ, प्रभु यो किरायमा जतिजना भित्र आउँछ उनीहरू चाहिँ चर्चमा आएको है, मेरो प्रार्थना चाहिँ त्यो छ, उहाँहरू चर्चमा आएको होस्, सङ्गति गरेको होस्। अनि यहाँबाट चाहिँ अब यहाँबाट हामी गीत गाउँछौँ, अवश्य नै सुन्छ, उहाँले चर्च देख्छ, अनि उहाँले यहाँ आएको होस्, अनि उहाँको आत्मा चाहिँ बाँचेको होस्, काम होस् त्यहाँ। के भयो भन्नुहोस् त, यो सोचाइ राम्रो भयो नि त। अब मैला हुन्छ त्यो त अर्कै कुरा, त्यो छोडिदिने, त्यो दोस्रो कुरा हो होइन। तर मेरो विचार, मेरो सोचाइ चाहिँ के छ भने जतिजना अब यहाँनिर कतिवटा रुम छ थाहा छैन, अब थुप्रो मान्छे हुन्छ यहाँनिर, अलिकति यहाँ यो पाखाभरि भक्कु मान्छे हुन्छ, थुप्रो मान्छे हुन्छ। तर मलाई थाहा छ यहाँ बस्ने यहाँ रुममा याद गरेर राख्नुहोस् है, अब यो युवा भाइ बहिनीहरू, छोराछोरीहरू गिटार बोकेर कुनै न कुनै रुममा हामी सेवा गर्छौँ नै गर्छौँ, कटे सेवा गर्छै गर्छौँ। आमेन, गर्नै पर्छ। मेरो विचार, मेरो सोचाइ चाहिँ त्यही नै छ। अनि हाम्रो विचारहरू राम्रो, अरे होस् न, उन्नति होस्, दुष्टको उन्नति होस् कि राम्रो मान्छेको उन्नति होस्, उनीहरूको उन्नतिमा आशिष बोलिदिनुहोस्, अझै दिनुहोस्, थपिदिनुहोस्, नथुकौँ। धेरै व्यक्तिहरू सराप्छ क्या, यो मालिक त्यस्तो, त्यो मालिक त्यस्तो, सरापेको सरापेकै उनीहरू बढेको बढेको, आफू गएको गएकै। सो त्यही कारणले गर्दामा यहाँनिर भनेको छ, अघि मैले पढेँ, बदला लिने काम चाहिँ कसको अरे? परमेश्वरको। परमेश्वरको कामलाई तपाईँ किन गर्नुहुन्छ? तपाईँ बदला लिन सक्नुहुन्छ? हामी बदला लिन सक्छौँ? सक्दैन हामी बदला लिनु। खुबैले बदला लिनु तपाईँ के गर्नु? तपाईँलाई सताउने मान्छेहरूलाई तपाईँले मार्नुहुन्छ, बस त्यति मात्रै बदला लिनु, अरू केही पनि गर्नु सक्नु। त्यसलाई मारेपछि तपाईँको जीवन पनि खराब, त्यो त मरिगयो, उसको त सब सकिगयो। सो त्यही कारणले गर्दा बदला लिने काम। यहाँ आजको वचनको विषय चाहिँ के छ? जुन कुरो आदरणीय छ त्यसमा ध्यान देऊ अथवा त्यसमा लागिरह। मुनि भनेको छ, प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। सुन्नुहोस् है आजको वचन, परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिन्छु, परमप्रभु भन्नुहुन्छ। तपाईँले बदला लिनु र परमेश्वरले बदला लिनुमा चाहिँ आकाश र पातालको फरक छ, बुझ्नुभयो त? सो हामी बदला लिने काम गर्नु हुँदैन। हामी एउटा क्रिस्चियन, एउटा इसाई भइसकेपछि कसैको बदला लिने काम गर्नु हुँदैन, उसको निम्ति आशिष बोलिदिनुपर्छ। क्रिस्चियनको परिचय चाहिँ त्यही हो। हाम्रो पुर्खाहरूले उनीहरूको निम्ति आशिष बोलिदियो, यति बिघ्न सतावट, यति बिघ्न के अरे उनीहरूले सहेर गए, तर कहिले पनि उनीहरूले बदला लिएन। उनीहरू उनीहरूको निम्ति प्रार्थना, हे पिता, यिनीहरूले के गरिरहेको छ जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदियो। कलवरीको क्रुसमा चढेर उहाँले क्षमा दिनुभयो, बदला लिनुभयो। उहाँ त सक्नुहुन्थ्यो, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँले त एकैछिनमा सबै खाल्ला खुलुक गर्नु सबै सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। यहाँ शत्रुको विषयमा यसरी लेखेको छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ। सुन्नुहोस् है, मुनिपट्टि 20मा पढ्दै जाँदाखेरि त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। सक्नुहुन्छ? सक्नुहुन्छ? आफ्नो हृदयमा हात राख्नुहोस् त, सक्नुहुन्छ? तपाईँको शत्रु तपाईँलाई हेप्ने, तपाईँलाई कुट्ने, तपाईँलाई पिट्ने, तपाईँलाई नराम्रो भन्ने व्यक्तिलाई तपाईँ खुवाउनु सक्नुहुन्छ? उसलाई खाना दिन सक्नुहुन्छ? उसलाई पिउनु दिन सक्नुहुन्छ? साँचो क्रिस्चियन चाहिँ त्यो हो। साँचो क्रिस्चियनले कहिले पनि बदला लिँदैन, अरूको खराबी कहिले पनि सोच्दैन। प्रभुलाई पाएको जो व्यक्तिभित्र प्रभुको मन छ त्यो व्यक्तिले कहिले पनि बदला लिने काम गर्दैन। उसले आफ्नो शत्रुलाई, आफ्नो दुश्मनलाई खुवाउँछ, पिउँछ, पिवाउँछ, धन्यवाद भन्छ, उसको निम्ति आशिष बोलिदिन्छ। तर कठिन छ नि, गाह्रो छ नि है, यो काम गर्नु गाह्रो छ नि। तर बाइबलले हामीलाई त्यही कुरो सिकाउँछ। त्यसै कारणले त हामी विश्वासी, त्यसै कारण तपाईँ म क्रिस्चियन, जीवित परमेश्वरको आराधना गर्ने व्यक्ति हामीहरू हौँ नि। सो हामी यसैमा चिनिन्छौँ, तपाईँ म प्रभु परमेश्वरको आत्मा भएको व्यक्ति हो या होइन। हालेलुया। बुझ्नुभयो? बुझ्नुभयो नि है? सो म आशा गर्छु 100मा 10% सुन्नुहोस् है, अब 90% छोडिदिनुहोस्, 100मा 10% पनि प्रभुले भनेको कामलाई हामीले गऱ्यौँ भनेदेखि त्यसैमा प्रभु खुसी हुनुहुन्छ, त्यसैमा तपाईँलाई आशिष दिनुहुन्छ।
प्रभुको काम त्यही हो। अनि प्रभुको काम गर्दै गर्दाखेरि चाहिँ कहिले पनि छ्या यो पर्दा त के साह्रो मैला भएछ हौ, म त धुँदिनँ, यो पर्दा धुने काम त फल्नाको हो, राम्रो काम हो क्या। कहिले पनि तपाईँले डिनाइ नगर्नुहोस्। कसैले तपाईँलाई चर्चमा यस्तो भएछ, माकुराको जाल, सुन्नुहोस् एउटा कुरा भनिदिउँ है, भन्दा भन्दा लास्ट नभनौँ है, भन्दा भन्दै माकुराको जाल लाग्छ नि चर्चमा होइन, आज छैन माकुराको जाल, ठिक हुन्छ कि हुँदैन भन्दाखेरि माफ गर्नुहोस् है, मनमा लाग्यो भनेदेखि चाहिँ परमेश्वरले भनेको भनेर सम्झिनुहोस् ल, मैले भनेको नसम्झिनुहोस्। माकुराको जाल लागेको हुन्छ नि यो, हेर्नु त माकुराको जाल भनेर नदेखाउनुहोस्। तपाईँले देख्नुभयो, तलतिर लट्ठी पाउँछ, लिएर सट्टै झारिदिनुहोस्। तपाईँले सपोज मानिलिनुहोस्, मैले एल्डर बाबालाई भने हेर्नुहोस् एल्डर बाबा यहाँ माकुराको जाल, एल्डर बाबालाई भन्यो भनेदेखि चाहिँ नि मैले चाहिँ त्यो चाहिँ इन्डाइरेक्टली के गर्दै हुन्छ, मैले चाहिँ एल्डर बाबालाई अराउँदै गरेको हुन्छु क्या त्यो। अब आफ्नो घरको त गर्नु पऱ्यो नि त्यो, नो प्रब्लम। मैले चर्चको एउटा राम्रो काम भनेको नि, चर्च हामी सबैको हो क्या। सो यहाँ यसो भएछ, यहाँ मैला भएछ, यहाँ त्यो भएछ भन्नुको अगाडि चाहिँ हामी आफैले गऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ ठुलो आशिष परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिएको हुन्छ। यो कामहरू चाहिँ असल काम हो। अनि असल काम अर्को के के पनि हो भने चाहिँ दसैँका पढेको छ, त्यो परमेश्वरको काम हो। 10 आज्ञामा आज्ञा हो, त्यो आज्ञालाई मान्नु त्यो पनि राम्रो काम हो। त्यहाँ के के नगर्नु भनेर भनेको छ। छिमेकी देख्नेको बित्तिकै दैलो ड्याम बनेर छैन, खिर्की ड्याम बनेर छैन। छिमेकीलाई प्रेम गर भनेको छ, के को प्रेम गर्छ? धेरैचोटि हामी इसाईहरू भएर चाहिँ क्या हामीले हाम्रो गवाईहरू बिगारिरहेको छौँ। मातेर मात्रै, मातेर वल्लो छेउ र पल्लो छेउ भएर मात्रै गवाई बिग्रिँदैन क्या। हामीले हाम्रो देखाउने क्या स्वभावहरू क्या एटिट्युडहरूमा हामीले क्रिस्टलाई चाहिँ हामीले राख्नुपर्छ क्या। अनि चाहिँ हामी असल हुन जान्छौँ जस्तो मलाई लाग्छ। सुन्नुहोस् है, चर्चले राम्रो कुरा सिकाउँछ है, फल्ना गरेर मार, ढिस्कालो गरेर मार भन्ने कुरा सिकाउँदैन, राम्रो कुरा सिकाउँछ। अनि चर्चमा आउनु चाहिँ सबैभन्दा राम्रो जस्तो मलाई लाग्छ, किनभनेदेखि चाहिँ म पनि चर्चमै आउँछु सधैँभरि। अब यो नभन्नुहोस् तपाईँ त आएन भने त हुँदैन नि भनेर नभन्नुहोस्, म पनि तपाईँ जस्तै व्यक्ति हो, तपाईँ त पास्टर आउनै पर्छ नि भनेर नभन्नुहोस्, म पनि त तपाईँ जस्तै मान्छे हो। म पनि त आइतबारको दिन ऊ परतिर गोली खेल्न जानु मनपर्छ नि, होइन छोरी? कतिजना पास्टरहरू गोली खेल्न जान्छ आइतबार, अन्त भन्छ चर्चले यसो गर्यो त्यसो गर्यो भनेर भन्छ। आफ्नो गल्ती चाहिँ देख्दैन क्या, अरूको गल्ती मात्रै देख्छ होइन हो? आफ्नो गल्ती देख्नु पऱ्यो नि त। धेरैचोटि त्यो पनि हुन्छ, त्यो पनि एउटा विषय हो। ओके, ल हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामी सबजना खडा हुनुहोस्, प्रार्थना गरौँ, अन्तिम प्रार्थना। प्रभुलाई धन्यवाद दिउँ। धन्यवाद जिउँदो अनि राफिलो परमेश्वर, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको सुन्दर दिन तपाईँले दिनुभएको लागि धन्यवाद छ। धन्यवाद दिँदै सबै कुरा तपाईँलाई धन्यवाद दिँदै आज जुन वचनहरू हामीले सिकेका छौँ, त्यो वचनहरू आधारित